श्रमिकको समस्या समाधान गर्नका लागि सरकारले सुरु गरेको छ श्रमाधान रोजगार मेला, जुन नेपालको सातैवटा प्रदेशबाट सञ्चालन गरिएको छ भने जनकपुरबाट सुरु भएको यस मेला आज काठमाडौँको ललितपुरसम्म आइपुगेको छ। नेपालभरिका सिप क्षमता र दक्षता पुगेका व्यक्तिहरूले यसबाट लाभ उठाउन सक्नेछन्। कोशी प्रदेशको विराटनगरमा जेठ 17 र 18 गते, मध्य प्रदेशको जनकपुरमा जेठ 19 र 20 गते, गण्डकी प्रदेशको पोखरामा 21 र 22 गते, लुम्बिनी प्रदेशको बुटवलमा 23 र 24 गते, कर्णाली प्रदेशको सुर्खेतमा 25 र 26 गते, सुदूरपश्चिम प्रदेशको धनगढीमा 27 र 28 गते तथा बागमतीको ललितपुरमा 29 र 30 गते यो मेला सञ्चालन हुनेछ।
नमस्ते, मेरो नाम हेमन्त पाण्डे। म चाहिँ यो सौरभ ग्रुपको कर्पोरेट एचआर हो।
अहिले सर्व सिमेन्टमा चाहिँ कस्तो के खालको कर्मचारीहरू खोजिरहेको छ, के को लागि यहाँनिर अहिले श्रम विभाग पनि लिनु भइरहेको छ होइन?
यस्तो छ, खासमा श्रम रोजगार मेला चाहिँ सरकारले आयोजना गरेर हामीहरूको जस्तो अलिकति ठुलो कम्पनीहरूको चाहिँ यो दायित्व पनि हुन्छ कि हाम्रो कम्पनीमा कस्तो कस्तो भ्याकेन्सी आउँछ भनेर जानकारी दिने। यसको मेन उद्देश्य आजको भोलि नै हामीले रोजगारी दिनुभन्दा पनि हाम्रो कम्पनीमा यस्तो यस्तो खाले भ्याकेन्सी आउँछ भनेर, जस्तै हाम्रो सर्वोत्तम सिमेन्ट यो तिन चारवटा कम्पनीहरू, चार पाँचवटा कम्पनीको हामीले डिस्प्ले पनि राखेका छौँ।
हजुर,
यहाँ हामीलाई आउने नर्मली भनेको चाहिँ एचआर सम्बन्धी, फाइनेन्समा, मार्केटिङमा, सेल्समा, तपाईँको एडमिनतिर, एकाउन्ट्सतिर सबैतिर हाम्रो भ्याकेन्सी आइरहेको हुन्छ। अहिले पनि हाम्रो भ्याकेन्सीहरू ओपन छ, दुई तिनवटा एकाउन्ट्समा छ, सेल्समा छ होइन। यहाँबाट मेन आउने मान्छेहरूलाई हामीले कसरी के चाहिँ भनिरहेको छौँ भने चाहिँ डाइरेक्ट भ्याकेन्सी भन्दा पनि तपाईँहरूले हाम्रो भ्याकेन्सी कस्तो आउँछ, कति कति दिनमा आइरहेको हुन्छ, त्यो सम्बन्धी नलेज लिनुहोस्। तपाईँले सिभी चाहिँ पठाइदिनुहोस्। सिभी पठाइराख्यो भने के हुन्छ, हाम्रो डेटाबेसमा बस्छ। त्यहाँबाट हामीले चाहिएको बेला आजको इमेल एड्रेस, हाम्रो कन्ट्याक्ट नम्बर, वाट्सएप नम्बरहरू लिएर जानुहुन्छ।
इमेल एड्रेसहरू लिएर जानुहुन्छ नि त्यहाँ सिभी पठाउँदाखेरि?
त्यहाँबाट चाहिँ उहाँले सिभी पठाइराख्यो भने हाम्रो डेटाबेसमा बस्छ।
हजुर
त्यो डेटाबेसबाट चाहिँ हामीले चाहिएको बेला हामीले एकदम रेगुलर, यत्रो ठुलो कम्पनी भए चाहिँ हाम्रो लगभग 1500 2000 जना कर्मचारीहरू मात्रै छन्। अब त्यो कर्मचारीहरू हाम्रो चेन्ज भएर आउँछ, कोही छोडेर आउँछ भनेपछि हामीलाई एकदम धेरै मात्रामा चाहिरहेको हुन्छ दक्ष जनशक्ति।
हजुर,
भनेपछि त्यो सेक्टरको हामीलाई चाहिने बित्तिकै जुन सिभी हामीसँग रेलिभेन्ट हुन्छ त्यसलाई चाहिँ हामीले कन्ट्याक्ट गर्छौँ, बोलाउँछौँ।
जस्तो कि यहाँनिर अहिले आएर नामहरू टिपाएर जानु भइरहेको छ नि, योबाट चाहिँ पढ्ने कतिको चान्सेस हुन्छ?
चान्सेसहरू धेरै नै हुन्छ। हाम्रो नाम मात्रै लिन्छौँ मजाले, किनभने हामीलाई कर्मचारी चाहिरहेको हुन्छ, उनीहरूलाई जब चाहिरहेको हुन्छ।
यहाँबाट हेरेर पनि हजुरहरूले कन्ट्याक्ट गर्नुहुन्छ?
भनेपछि एउटा प्लेटफर्म भनेको दुइटाले लिङ्क गर्ने। हाम्रो यो नाम लिस्ट यतिकै लेख्नको लागि मात्रै भन्दा नि, किन भनेपछि यो नाम लिस्ट हेरेर त्यसमा भएको उनीहरूले दिएको डिटेलको आधारमा हामीले कन्ट्याक्ट गर्छौँ। हामीलाई मान्छे चाहिरहेको हुन्छ, सो किन त यतिकै फाल्नुभन्दा पनि हामीले त्यसलाई युटिलाइज गर्छौँ।
हजुर
नमस्ते, मेरो नाम चाहिँ प्रहलाद राणाभाट।
हजुर, हाम्रो अफिसको पन्डोल भन्नुभयो है?
मेरो अफिस चाहिँ कुपन्डोल हो। म त्यहाँ चाहिँ marketing and development, business development अफिसरको रूपमा कार्यरत छु। मेरो बसाइ चाहिँ ललितपुर गोदावरी 8।
हजुर, हाम्रो jobsnepal.com चाहिँ के के कामहरू गरिरहेको छ अहिले?
सर्वप्रथम त jobsnepal.com परिचय नै बाटै सुरु गरौँ। jobsnepal.com चाहिँ एटलिस्ट 24 वर्षमा रनिङ गर्दैछौँ। नेपालमा जति पनि जब पोर्टलहरू छन्, यी जब पोर्टलहरू चाहिँ भर्खर आएको भन्नुपर्दा हामी चाहिँ लगभग नेपालको पहिलो जब पोर्टल हो।
ए हजुर।
अनिखेरि हामीले चाहिँ लगभग हामीसँग अहिले कम्पनीकै कुरा गर्ने हो भने पनि 50,000भन्दा माथि कम्पनीहरू छन् र जब सिकरहरू 2.5 लाखको हाराहारीमा छन् भने हामीसँग डेली भिजिटरहरू लगभग 15,000 जति डेली भिजिटर हुनुहुन्छ।
ए अहिले यहाँनिर जब खोज्न आउनेहरूले चाहिँ कस्तो कस्तो जबहरू तपाईँहरूले दिनुहुन्छ अनि आउने जुन सर्वसाधारणहरू हुन्छन् उनीहरूलाई चाहिँ कस्तो खालको ट्रिट गर्नुहुन्छ, लाइक पैसा लिने सन्दर्भमा के छ अहिले?
यस लाइक पैसा लिने सन्दर्भमा तपाईँले सोधिहाल्नु होइन, तपाईँले सोधिहाल्नुभयो।
किनकि अहिले हजुर हजुर
अहिले नेपालको कन्टेन्टमा जब पोर्टलहरू म्याक्सिमम् मात्रामा यो च्याउसरी उम्रेका छन्।
हो।
अनि उहाँहरूले चाहिँ अब फर्म भरे बापत, अब रोजगारमा जोड्दे बापत पैसा लिने ती कामहरू गरिरहनु भएको छ। बिल्कुलै पनि जब्स नेपालले चाहिँ 24 वर्षदेखिको यो लामो दौरानमा अझसम्म कुनै पनि फी नलिकन र यो कुनै पनि चार्ज नलिकन फर्म फिलअप गर्दा होस्, कुनै पनि रोजगार खोज्न आउने साथीहरूलाई रोजगार दिएर कुनै पनि फी कुनै चार्ज नलिकन हामीले फ्री अफ कस्टमै प्रोभाइड गरिरहेका छौँ।
हजुर, कसरी चाहिँ चलिरहेको छ त अनि त्यसो संस्था?
हामीले हाम्रो चाहिँ वेबसाइट जब्स नेपालको वेबसाइट छ, त्यो वेबसाइटमा चाहिँ हामीले भ्याकेन्सी पोस्ट गर्छौँ र हामीले रिक्रुटमेन्ट गर्दाखेरि चाहिँ हामी कम्पनीसँग हाम्रो कुरा हुन्छ।
ए हजुर
त्यही
हजुर, आज यो श्रमाधान मेलामा तपाईँहरूले पनि स्टल राख्नु भएको छ होइन, यहाँनिर आउँदाखेरि कस्तो लागिरहेको छ?
हजुर।
कतिजना सर्वसाधारणहरू आएर चाहिँ नाम टिपाइरहनु भएको छ, प्रतिक्रिया के कस्तो छ?
पहिलो कुरो त नेपाल सरकारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो विगत 8-10 वर्ष अगाडिदेखि नै गर्नुपर्ने यो श्रमाधान मेला नेपालको कन्टेन्टमा रोजगारी नभइरहेको अवस्थामा, युवा दस्ताहरू विदेशी रहेको अवस्थामा, यो अवस्थामा नेपाल सरकारले अहिले सुरु गरेको छ। यसको लागि धेरै धेरै धन्यवाद। र हामीले पनि नेपाल सरकारको लागि चाहिँ केही सहज होस् भन्ने हिसाबले हामीले जब्स नेपालले एउटा स्टल राखेको छ र यो स्टलमा चाहिँ लगभग बिहान 10 बजीदेखि हामीले 500 भन्दा बढी नै यो जति पनि जब चाहियो भनेर आउनु भएको छ, उहाँहरूको चाहिँ नाम, इमेल एड्रेस, उहाँको क्वालिफिकेसन, उहाँको योग्यताहरू टिपाएर त्यो लिस्टिङ गरिरहेछौँ। यसको पछि चाहिँ अब हामीले उहाँहरूलाई कुन कुन कम्पनीमा जोड्न सक्छौँ त्यसमा जोड्ने हामीले अब चेष्टा गर्नेछौँ।
हजुर, जस्तो कि अहिले चाहिँ यो अनलाइन जब खोज्ने भनेर धेरै संस्थाहरू उम्रिरहेको छ, तपाईँले पनि अघि भनिहाल्नुभयो होइन।
हजुर,
उनीहरूले चाहिँ सर्वसाधारणलाई काममा लगाइदिए बापत चाहिँ स्यालेरीको 30% अनि 25% चाहिँ चार्ज गरिरहेको हुँदो रहेछन् कि यो विषयमा के भन्न चाहनुहुन्छ?
यो विषयमा चाहिँ अब हामीले पनि बाहिर हल्ला सुनेको कुरा हो। जब्स नेपालको कुरा गर्नुहुन्छ भने चाहिँ अझसम्म कुनै पनि फ्री अफ कस्टमै कोही कामदार आउनुहुन्छ र काम खोजेर जब्स नेपालबाट खोज्नुहुन्छ भने उहाँहरूलाई फ्री अफ कस्टमै लगाएको छौँ। अब अहिले तपाईँको यही रोजगारीकै सिलसिलामा पनि अरू जब पोर्टलहरू अरू अरू ल मैले अघि नै पनि भने यो च्याउसरी उम्रिरहेको छ। अब उहाँहरूले फर्म फिलअप गरे बापत रोजगार जागिर लगाइदिन्छु भन्ने अनि अरू अरू पनि धेरै त्यस्ता संस्थाहरू चाहिँ उत्पादन भएको छन्। त्यसलाई चाहिँ अब एउटा व्यवस्थापन गरेर नेपाल सरकारले नै त्यसको चाहिँ उचित व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ।
हस्, thank you.
हस्, धन्यवाद हजुरहरूलाई पनि।
तपाईँको नाम के?
मेरो कला दाहाल।
हजुर, यो यहाँनिर स्टलमा भाग लिनुभएको छ हजुरहरूले होइन, डक्टर नर्सहरूको भ्याकेन्सी पनि खुलाइराख्नु भएको छ, के यसको बारेमा थोरै बताइदिनुहोस् न।
यो हाम्रो नेपाल, हजुर हजुर, हामी चाहिँ यो नेपाल मेडिकल व्यवसाय सङ्घ, यो चाहिँ हाम्रो वसुन्धरामा छ। अनि त्यस अन्तर्गत चाहिँ हामी लगभग 200 जना व्यवसायी चाहिँ यसमा इन्भल्भ छौँ होइन।
काम गर्नुहुन्छ।
अनि यसमा चाहिँ हामीले जस्तो अब हामी मेडिकल लाइन नै हाम्रो क्लिनिक सञ्चालन गरेको हुनाले एउटा क्लिनिकमा लगभग 15 जना जतिलाई हामीले रोजगारी दिएका छौँ अहिले हाल।
हजुर, अहिले
अनि त्यस्तै गरेर लगभग अब टोटलमा हामीले काउन्ट गर्दा 3000 जति मान्छेलाई चाहिँ हामीले रोजगारी सिर्जना गरेका छौँ।
हजुर, अहिले 3000 जना
यसमा चाहिँ 3000 जना जति चाहिँ अब हाम्रो इन टोटल 200 प्लस 212 जना हामी नेपालले सूचीकरण गरेको संस्था छ। त्यस अन्तर्गत चाहिँ हामीले एउटा क्लिनिक बराबर 15 जना दिन्छौँ। त्यसमा डिभाइड गर्दाखेरि हामीले 3000 जनालाई चाहिँ रोजगारी दिएका छौँ। तर हामीले रोजगार दिएका छौँ, तर सरकारबाट चाहिँ हामीलाई जति हामीले रोजगारी सिर्जना गरेर नेपालमै, विदेशमा मात्रै पठाउने काम नभएर हामी त नेपालमा पनि रोजगारी दिइरहेछौँ। तर सरकारले चाहिँ हामीलाई जस्तो तरिकाले हामीले सरकारमा चाहिँ हामीले एउटा सरकारलाई नै एउटा प्रतिनिधित्व त हामीले गरेका छौँ नि त, एउटा संस्था खोलेर एउटा संस्थामा 15 जनालाई चाहिँ त्यसमा एउटा रोजगार दिएको मान्छे हामीलाई चाहिँ अलिकति उहाँहरूले हेर्ने दृष्टिकोण र सहयोगकोमा चाहिँ हामीलाई त्यति सरकारबाट हामी सहयोग छैन।
सहयोग छैन के माग छ त हजुरहरूको, के भन्न चाहनुहुन्छ सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन। हामीले चाहिँ अब सरकारले त अब हामीले गरेको जति पनि अहिले आएर हामीलाई व्यवसायीलाई हरेक समस्याहरू छन्। जस्तो कि एउटा यत्रो 20, 25, 30 वर्षदेखि हामी यही संस्थामा काम गरेका साथीहरू पनि हुनुहुन्छ होइन। मै पनि 20-22 वर्ष भइसक्यो काम गरेको। र यसमा हामीले काम गरिराख्दाखेरि राज्यबाट हुनुपर्ने हामीलाई जुन अनुगमन निरीक्षणका प्रक्रियाहरूमा चाहिँ एउटा दुरुस्त तरिकाले नभएर व्यवसायीलाई चाहिँ अलिकति अन्यल पार्ने तरिकाले यसमा गरेको कारणले गर्दा अब एउटा नियम कानुन चाहिँ अहिले पक्षमा पनि छैन। त्यसले गर्दाखेरि भिक्टिम व्यवसायीहरू गर्न सक्नेले गरिरहेछन्, नसक्नेले व्यवसायीहरू भिक्टिम छन्। त्यस कारणले गर्दा सरकारले एकरूपता ल्याओस् र सबैलाई समानता तरिकाले काम गर्ने वातावरण मिलोस् र अनुगमन निरीक्षण गर्नु हुँदैन भन्ने हाम्रो कुरा होइन, तर त्यो गर्न उहाँहरूको आफ्नो नियमित प्रक्रिया हो, त्यसमा हाम्रो अवरोध होइन। तर काम गर्दा एउटा टाइममा सुनिश्चित तरिकाले उहाँहरूले जुन टाइम फ्रेम दिनुभएको छ त्यसभित्र व्यवसायले लगानी गरेको यस्तो मन्दी, आर्थिक मन्दीको स्थितिमा अहिले व्यवसायहरूले धेरै मार्कामा परेका छन्। अहिले हामीलाई तत्कालीन सरकारले नयाँ मापदण्ड सृजना गरेर व्यवसायहरूले लगानी गरेका छन्, तर त्यसको कुनै पनि सुनिश्चित हुने तरिकाले र व्यवसायले ढुक्क तरिकाले काम गर्ने वातावरण छैन। त्यसमा सरकारले आफ्नो जुन गर्नुपर्ने कर्तव्य हो त्यो कुरामा नगरेर केमा झालझेल अलमल गरेर गरिरहेछ, यसमा हामीलाई धेरै ठुलो गुनासो छ।
मेरो नाम प्रहलाद कटवाल।
यहाँ श्रमाधान मेलामा चाहिँ कसरी थाहा पाउनु भएर आउनु?
यो श्रम आधार बेला चाहिँ हामी यही पाटन क्याम्पसमै पढिरहेको विद्यार्थी हो, अनि त्यही कारण चाहिँ यहाँ लाग्दैछ भनेर चाहिँ थाहा पाएको।
ए हजुर, यहाँ तपाईँले केमा फर्म भर्नुभयो कि के हो, कस्तो लागिरहेको छ यहाँ आएर?
यहाँ राम्रै लागिरहेको छ। अब धेरैवटा स्टलहरू छ, धेरैवटा कम्पनीहरू आउनु भएको रहेछ। उहाँहरूको ठाउँमा गएर हामी बुझ्दैछौँ। अब रोजगारदाताहरूसँग कन्सल्ट गरिरहेको छौँ।
रोजगारदाता र रोजगारी दिन चाहने व्यक्तिलाई जोडिएको छ।
अब त्यस पछाडि उहाँहरूले अब धेरै जसोहरूले चाहिँ हामीसँग लिमिटेड भ्याकेन्सी छ भन्नुहुन्छ। अब त्यो चान्स पनि थोरै कम जस्तो देखिन्छ क्या।
हजुर,
यसले चाहिँ अब यो लगाएर चाहिँ फ्रेसरहरूलाई चाहिँ एउटा ठाउँ नदिए जस्तो देखिन्छ। अब एक्सपिरियन्सहरू खोज्ने, अब धेरै जसो स्टुडेन्टहरू त अब पार्ट टाइम निडेड हुन्छ नि त, उहाँहरूलाई पनि त्यस्तो धेरै चाहिँ नभए जस्तो भयो।
पार्ट टाइमरको लागि चाहिँ भनेपछि कुनै पनि त्यो उयोहरू छुट्याएको छैन।
त्यति धेरै चाहिँ छैन रहेछ।
पाटन कलेज कुन लेभलमा पढ्नुहुन्छ तपाईँ?
म अहिले बिबिएस सेकेन्ड इयर रनिङ।
सेकेन्ड इयर पढ्नुहुन्छ, त्यही भएर तपाईँले फर्म नभर्नु भएको के केमा भर्नुभयो फर्म चाहिँ?
हजुर। होइन, फर्म त भरेको छ। अब धेरै जसो प्रायः सबैसँग कन्सर्न गराएको छ। उहाँहरू अब कन्सर्न गर्दाखेरि उहाँहरूले चाहिँ कोहीले चाहिँ कन्ट्याक्ट गर्छु भन्नुभएको, अब हेरौँ कसले गर्नुहुन्छ भन्ने हो।
र महिला आयोगबाट पनि कुनै पनि निकायमा अहिलेसम्म कार्यस्थलमा हुने हिंसाको डेटा छैन।
विशेष गरी रोजगारीको खोजीमा रहेका शैक्षिक बेरोजगार नेपाली युवाहरूको लागि यो मेला फलदायी हुने आंकलन गरिएको छ।
तर आधिकारिक निकायमा मैले केही कामको लागि डेटा कलेक्सन हाल्छ कि गर्दा कुनै पनि उजुरी परेको छैन।
रोजगारदाता र रोजगारीको खोजीमा रहेका युवाहरूको दूरीलाई घटाउनका लागि नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्वमा यो मेलाको आयोजना गरिएको हो।
र कर्पोरेटहरूमा त्यो महिला सेल उजुरी जो त्यहाँ संविधानमा सर हुनुहुन्छ,